लसो टासिदिले सम्पूर्ण दर्शकवृन्दहरू, मैले यो चित्रको माध्यमबाट तपाईहरुलाई ङोन्ड्रोको के भन्छ धर्मदेशना दिइरहेको छु र विशेष गरेर अहिले हामी चार चित्त निवृत्ति हामीले लोदोक नामबासी भन्छन् नि। अब लोदोक भनेको अर्थ के हो त भन्दाखेरि लो भनेको मन, दोक भनेको फर्काउने, मनलाई चाहिँ यो संसारको माया मोह लोभ लालच यो के भन्छ आठ लौकिक धर्मबाट चाहिँ मनलाई फर्काएर धर्ममा केन्द्रित गराउने उपायलाई चाहिँ अनि लोदोक नामबासी चार चित्त निवृत्ति भनिन्छ है। अनि त्यो मध्ये अस्ति मैले अब दुर्लभ मानव देह प्राप्त गर्न कठिनाइको बारेमा तपाईहरुलाई चित्रको माध्यमबाट जानकारी दिइसकेको छु र आज चाहिँ तपाईहरुलाई यो अनित्य, मरण अनित्य, अनित्यको भावना गर्नुपर्ने हुन्छ दोस्रो चार चित्त निवृत्तिको दोस्रो श्रृङ्खलामा है। अब उदाहरण सहित यहाँ अनित्यको जानकारी दिएको छ है। अब यो यहाँ भन्नुभएको छ टिन छुई निङबो छर्की जुन न्यासिङ जम्दा सोल्दा चम्पापा तौसम गीत चिक्दैन, यो चाहिँ यो संसार हो। उदाहरण राखेको यो त्रिश्लोक, अर्काको घरहरू, पहाडहरू, हिमाल, अब सबै यो तीन लोक भन्छ नि हामीले, त्रिश्लोक भन्छ नि होइन, मनुष्यलोक, नागलोक होइन, त्यसै गरेर देवलोक, अब तीन लोक भन्ने हुन्छ। त्यो सबै यो पृथ्वी संसार नै यो के भन्छ हामीले यो प्लानेट भन्छ नि, यो प्लानेट नै एक दिन चाहिँ सबै नष्ट भएर जान्छ अरे, त्यही कारण अनित्य हो भन्ने कुरा हो नि त। अनि अब जस्तै अब हाम्रो शास्त्रहरूमा भविष्यवाणी गरे अनुसार चाहिँ अब बुद्ध तथागत गौतम बुद्ध पाल्नु भए पश्चात 5000 वर्ष चाहिँ उहाँको धर्मशासन जीवन्त रहन्छ र त्यसपछि यो संसार यो पृथ्वी सबै फेरि ध्वस्त भएर जान्छ भन्छ नि त होइन। के भन्छ अब यो कल्प छाक ने छिक तोङ भन्छ नि त। यो संसार चाहिँ एकपटक बस्छ, एकपटक स्थापित हुन्छ र एकपटक बस्छ केही समय, अनि त्यसपछि नष्ट भएर जान्छ, त्यसपछि फेरि शून्य भएर जान्छ अरे कि हो। त्यस्तै अब यसको व्याख्या गर्दाखेरि धेरै लामो कुराहरू छ है। अब नष्ट भएन हामी कहाँ पुग्छ भन्दाखेरि अनि देवलोकमा समाधिको चारवटा समाधिहरू छ, समदेन सी भन्छ है। चारवटा समाधिमध्ये अनि चौथो समाधिमा चाहिँ यो आगो, पानी, हावा हो, यसको डर चाहिँ आउँदैन। यो अन्त्यमा गएर यो संसार चाहिँ आगो, पानी, हावा यिनीहरूले नष्ट गर्ने हो नि त होइन। हो त्यही कारण अनि सबै प्राणीहरू कर्म अनुरूप बिस्तारै बिस्तारै तलबाट मृत्यु हुँदै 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 सबै प्राणीहरू चाहिँ माथि समाधिको चौथो स्थानमा पुग्छ अरे। अनि चौथो स्थानमा चाहिँ यो डर चाहिँ आउँदैन है। त्यहाँदेखि फेरि तल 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 फेरि जन्मिँदै जाने हो। यस्तो व्याख्याहरू हाम्रो अभिधम्म पिटकमा गर्नुभएको छ है बुद्धहरूले। अब यहाँ सुरुमा यो पानीले नष्ट गर्छ यो संसार। अब अहिले पनि हामीले देख्छौँ नि भाटी पहिरोले कति ठाउँहरू घरहरू नष्ट गर्छ नि। त्यो समयमा के हुन्छ भन्दाखेरि आकाशको बादलबाट चाहिँ टिन छुई निङ छर्की न्यासिङ जम्दा सोल्दा जम्दा पानी चाहिँ कत्रो कत्रो झर्छ भन्दाखेरि जुवा जत्रो हलो जत्रो पानीहरू चाहिँ आकाशबाट वर्षा हुन्छ अरे है। अनि त्यो वर्षा भएर सबै नष्ट भएर जान्छ पानीले। होक्सी लुङ्री ग्याटम। अब यो संसार सुरुमा स्थापना हुँदाखेरि हो मुनि चाहिँ अनि हावाको एउटा मण्डला छ नि त, त्यो मण्डला हावाको के भन्छ जोडेको क्रोस घ्याटम भनेको चाहिँ अब वज्र के भन्छ विभिन्न वज्र भन्छ, त्यस्तो खालको चाहिँ एउटा हावाको मण्डला बनेको छ। त्यो माथि चाहिँ अनि यो पृथ्वी बसेको छ भन्छ नि होइन। अब हाम्रो बौद्ध शास्त्रले व्याख्या गर्ने कुरा हो। तोङसुमजीको बा सेक्ने, त्यसपछि यस्तो हुन्छ, सुरुमा आगो लाग्छ कि आगोले सबै खरानी बनाइदिन्छ है एकपटक यो संसार नै सबै लोकहरू तीन लोक। अनि एकपटक चाहिँ ठुल्ठुलो पानी पर्छ, अहिले मैले भने नि जुवा जत्रो हलो जत्रो पानी परेर पुरा पानीले बढ्छ यो संसार, यो पृथ्वी। अनि त्यसपछि फेरि एकपटक हावा बेसरी चल्छ अरे, अनि हावाले चाहिँ यो पानीहरू छुटाउँदै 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 लगेपछि अनि अहिले पहाड हिमाल भनेको चाहिँ कसरी भयो भन्दाखेरि ती हावाले अनि पानीहरू छुटाउँदै छुटाउँदै गएपछि अनि त्यो पानीहरू बाँकी रहेको पानीबाट चाहिँ डाँडा काँडाहरू यस्तो भएको भन्दो रहेछ है हाम्रो शास्त्रहरूमा। त्यही कारण यो रसरूपी छल्लोको प्राणीहरू पनि अनित्य हो र पात्ररूपी यो संसार पनि अनित्य हो भनेर हामीले चाहिँ भावना गर्नुपर्छ है।
यहाँ भन्नुभएको छ त्यो ग्याचे साध्यन तोङसोमकी कोपास। अब हेर्दाखेरि एकदमै बृहत छ नि त, एकदम भास्ट, एकदम बृहत, एकदम गम्भीर यो संसार। सात्यन भनेको एकदम अब पहाड हिमाल जमिन भनेको त एकदमै दरिलो हो नि त। यो दरिलो तोङसोमकी कोपास, यो त्रिलोकको चाहिँ भ्यू, क्षेत्र भ्यूहरू पनि थर अन्तिममा गएर मिता अनित्य हो, यो संसार पनि अनित्य हो। मे छु केले नष्ट गर्छ यो संसार एक दिन भन्दाखेरि आगोले, पानीले, छु लुङ भनेको हावाले, सुम्की चिग्नास, यो तिनवटाले चाहिँ नष्ट गर्छ भने मेरे सुङ्गे टुप्खाङ दिदाङ रावा देन्तीलाई हितै म्यान्या सुल्योसेस। अब यस्तो संसार नै एक दिन यसरी ध्वस्त हुन्छ भनेपछि हामी अब एक एकजनाको घर भन्ने, मेरो यो छामखाङ हो, मेरो ध्यान गर्ने ठाउँ हो, मेरो यो घर हो भन्नेहरू त त्यो त यस्तो कुनै निश्चित नभएको, हामीले मनले विश्वास गर्नै नसक्ने हुन्छ नि त। तपाईँको घर अब पहिला पनि भूकम्प आउँदाखेरि कस्तो राम्रो राम्रो घरहरू सबै भत्केर माटोमा परिणत भयो, भाटी पहिरोले बगाएर लग्यो होइन। त्यस्तो सानो कुरामा चाहिँ किन मन अड्केर बस्ने भन्नुभएको छ है। त्यही कारण सबै अनित्य हो, अनित्यको भावना गर्नुपर्छ, धेरै माया मोहमा फस्नु हुँदैन भन्नुभएको छ, धर्मको साधना गर्नुपर्छ भन्नुभएको है। खास चाहिँ यो भयो, यो तिन लोक पनि एक दिन अनित्य हो सबै, अनि यसरी नष्ट भएर जान्छ। केले नष्ट गराउँछ त भन्दाखेरि आगो अनि पानी, हावाले नष्ट गराउँछ भन्नुभएको छ है। अनि त्यसपछि अब अनित्यको भावना गर्नुपर्दाखेरि अनि हामीले बुद्धलाई पनि, तथागत गौतम बुद्धलाई पनि स्मरण गर्नुपर्छ है। उहाँ बुद्ध महापरिनिर्वाण लिनुभएको है, अनि त्यहाँबाट उहाँको शिष्य अब कुङ्गावाहरू भनौँ न, भिक्षु आनन्दहरू यसरी यहाँ रोएर बस्नुभएको छ। अनि बुद्धले उहाँ परिनिर्वाण लिनुहुँदाखेरि के भन्नुभयो भन्दाखेरि ङानी यौसु न्याङ्गेले थाओ खेनम न्याङ्गे माझे चिक भन्नुभएको छ नि त। बुद्धले के भन्नुभयो त, अब म चाहिँ महापरिनिर्वाण लिनेछु, तिमीहरू खेनम न्याङ्गे माझे चित्त मन नदुखाऊ, दुःख नगर होइन भन्नुभएको छ नि त। अब न्याङ्गेन भन्ने कुरा आउँछ नि यहाँ, न्याङ्गेन भनेको के हो भन्दा दुःख हो खास। न्याङ्गेनलाई चाहिँ दुःख ले भनेको दुःखबाट, दा भनेको चाहिँ मुक्त भएको, पार भएको हो नि त खास होइन। निर्वाण भनेको त्यो हो नि त, दुःखबाट पार भएको। अनि त्यसकारण बुद्धले म चाहिँ अब परिनिर्वाण लिँदैछु, तिमीहरू अनि दुःख नमान भन्नुभएको छ, मन नदुखाऊ। दाङदेन डेमे छोकिल दुङ्गाले लाग्बे के बुझौँ। अब यो गुरु रिम्पोछेको बारेमा पनि उहाँले भविष्यवाणी गर्नुभएको छ बुद्धले। धाङदेन भनेको एकदम शुद्ध, शुद्ध गुणले युक्त, ठिमे भनेको चाहिँ अमल, मल नभएको, फोहोर नभएको, छोकिल्दु भनेको चाहिँ छो भनेको त अब तलाउ, तलाउको बिचमा किल्दु, ङाले लाग्बे के बुझौँ, म भन्दा नि सर्वश्रेष्ठ के हो पुरुष चाहिँ, अनि पुरुषको आगमन हुनेछ झुङ। खेनम ngोवर माझे तिमीहरू नरु भन्नुभएको छ बुद्धले आफ्नो शिष्यहरूलाई। छे लो ठामे थुप्नाया थामा छेवर सेवर चास। अब हाम्रो आयु चाहिँ असङ्ख्य आयु बाँचे तापनि, अब हुन त मानिसको आयु एकदम कम हो, बुद्ध पाल्नु हुँदाखेरि 100 वर्ष आयु मान्थ्यो, अहिले अब घटेर लगभग 80-70 सम्म पुगिरहेको छ होइन। यो गर्दै गर्दै एक दिन 10 वर्ष मात्रै बाँच्ने समय पनि आउँछ हो। त्यही कारण बुद्धले के भन्नुभयो भन्दाखेरि छेलो ठाउँमा अब आयु, आफ्नो आयु जति लामो बसे तापनि, अब देवताहरू, देवी देवताहरू 1000 वर्ष बाँच्छ भन्छ नि त, जति आयु लामो बसे तापनि थामा सेवर चास, अन्त्यमा गएर मरण चाहिँ आउनेछ, मर्नुपर्छ, त्यो चाहिँ सबैले जान्नुपर्छ, सबैले बुझ्नुपर्छ भन्नु चाहिँ सेवर चास। सुन्ने न्यायले दाहो यति आदि भन्नुभएर बुद्ध चाहिँ अनि के हो परिनिर्वाण लिनुभएको अरे। ध्यान पाउँदो थर्सन ग्यावा सेदाङ चेस, यो चाहिँ हाम्रो झिमी फुन्चो रिम्पोछेले श्लोक रचना गर्नुभएको है। ध्यान पाउँदो थर्सन ग्यावा सेदाङ चेस। अब अर्थको रूपमा हेर्दाखेरि अनि पाङ भनेको त्याग्नुपर्ने सम्पूर्ण कर्म क्लेश त्यागिसकेको, तोक भनेको बोध गर्नुपर्ने सम्पूर्ण वस्तुको स्वभाव बोध गरेर रियलाइजेसनको बोधवानको ज्ञान पनि प्राप्त गरेको, पार गरेको थर्सुन हैन। ग्यावा सेदा चाहिँ बुद्धको जिनहरू आदि ठाङमा लालम कारसोक्तार जुन्ज्याङ। अब अहिलेसम्म हेऱ्यो भने एकदमै धेरै सङ्ख्या रूपमा चाहिँ बुद्धहरू, बोधिसत्वहरू, जिनपुत्रहरू पाल्नुभयो नि त हैन। गौतम बुद्ध पछाडि कति विद्वानहरू, 80 महासिद्धहरू भयो, त्यसै गरेर चाहिँ पेन्डुप चुप्दिन विद्वानहरू हैन, 17 जना चाहिँ पण्डितहरू सिद्धहरू पाल्नुभयो। त्यसै गरेर घेन्डुक 6वटा अलङ्कार, बुद्ध धर्मको अलङ्कारहरू, चोक्नी भनेको 2 जना सर्वश्रेष्ठहरू, अनि त्यसै गरेर अब न्येबे सेचेन घे बुद्धको चाहिँ अब उपपुत्रहरू होइन 8 जनाहरू आदि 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 आदि, अब नागार्जुन लगायत अब मार्पा मिलारेपा आदि आदि कति धेरै चाहिँ हामीले अब इतिहासमा हेऱ्यो भने त्यति ज्ञान सिद्धि प्राप्त गरेको गुरुहरू बुद्धहरू झान्जु सेम्पा बोधिसत्वहरू पाल्नु भयो नि त होइन। ठाउँमा लालम कार्चौदर चोइन्ज्याङ एकदमै असङ्ख्य धेरै सङ्ख्यामा लालम भनेको आकाश, कार्चौ आकाशमा तारा उदय भएको जत्तिकै अनि पाल्नु भए तापनि होइन, पाल्नु भयो नि त पहिलाको अब बितेको समयहरूमा। छुल मिदा न्याङ्गे दासु रङ तेम्पे सबैले के देखाउनु भयो, के दर्शन दिनुभयो भन्दाखेरि सबै अनित्य हो, एक दिन यो संसार छोडेर जानुपर्छ। यो संसार भनेको हामी सधैँ बसिरहने घर होइन है। खाची फालु भित्र भन्नुभएको जस्तै योङगिन योगिन ढोगिन ढोगिन दु देनला योङमिन छामा ढोमिरी खोरवा त्यन्दु दुबे नेमाइन भन्नुभएको छ नि त। आउनेहरू आउँदैछन्, जानेहरू जाँदैछन्। वास्तवमा आउनेहरू सबै जानको लागि आएको हो, यो संसार चाहिँ सधैँ बसिरहने घर होइन भन्नुभएको छ नि त। त्यही कारण उहाँहरू सबैले पनि अनि अनित्य, एक दिन यो संसार छोडेर जानुपर्ने, यो देह त्यागेर जानुपर्ने, त्यस्तो उहाँहरूले दर्शन दिएर जानुभयो कि। छुल त्यम्बा भने चाहिँ छुल रङ, छुल भनेको चाहिँ उहाँहरूले त एउटा नाटक जस्तो देखाएको मात्रै हो नि त। उहाँहरू नमरेर हजार कल्पौँ कल्पसम्म नै बस्न सक्ने त्यस्तो स्थिति प्राप्त गरिसक्यो नि त बुद्धहरू। तर यसरी बस्यो भने चाहिँ प्राणीहरूको मनमा अनित्यको भावना गर्न उदाहरण हुँदैन अरे कि, प्राणीहरू धेरै घमण्ड हुन्छ अरे, अनित्यको भावना गर्न सक्दैन। त्यही कारण यो सबै हामीलाई चाहिँ एउटा अनित्यको दर्शन दिएर जानुभएको नि त है। पेदिया मिता सलदेव सुङ्गो। अब यो उदाहरणहरू हेर्दाखेरि सबैले पनि हो जीवन भनेको अनित्य रहेछ भन्ने खालको एउटा उपदेश पाएर के बुझ्यो अरे। हो त्यो कुरा चाहिँ तपाईँ हामी सबैले बुझ्नुपर्छ। यो चाहिँ अब ङोन्ड्रो साधना गर्दाखेरि पनि अब एकदम महत्त्वपूर्ण। अब सुरुमा यो मानव चोला प्राप्त गर्ने कठिनाइको भावना गर्ने, दोस्रोमा अब यो अनित्यको भावना गर्ने होइन। अनित्यको भावना चाहिँ जहिले पनि गर्नुपर्छ हामीले है। हामीले संज्ञाहरू भन्छ, संज्ञाहरूमध्ये सबैभन्दा उत्तम संज्ञा चाहिँ अनित्यको संज्ञा हो भन्नुपर्छ नि बुद्धले होइन। जस्तै जे कुङ्गी नानी छोटो गिरवाने लाङपोछे छेउ होस्, दुसे कुङ्गी नानी छोटो गिरवाने मिताक भए दुसे हो भन्नुभएको छ नि त। खुट्टाको छापहरूमध्ये सबैभन्दा ठुलो खुट्टाको छाप चाहिँ हात्तीको हो अरे कि। त्यही कारण संज्ञाहरूमध्ये सबैभन्दा संज्ञा चाहिँ ठुलो संज्ञा चाहिँ के हो? अनित्यको भावना गर्नु है। अब संज्ञा भनेको सोच विचार अनित्य, मरण अनित्य, यसको भावना गऱ्यो भने चाहिँ हामीलाई धर्ममा जानको लागि प्रेरित गर्छ है। हो यो कुराहरू तपाईँहरूको मनमा राख्नुहोला। यो चाहिँ अब ङोन्ड्रो साधना गर्ने लगायत जति पनि अब बौद्ध धर्म साधना गर्ने व्यक्तिहरू हुन्छन्, हामी सबैलाई एकदम आवश्यक हो है। यहाँ सबै यो संसार पनि एक दिन ध्वस्त भएर जान्छ। अब अहिलेसम्म पाल्नुभएको महासिद्ध गुरु बुद्ध बोधिसत्वहरू कतिजना पाल्नुभयो, सबै अनित्य उहाँहरूले दर्शन दिएर जानुभयो। अब आफ्नै जनसमुदायमा हेरे पनि होइन, अब गुरुहरू रिम्पोछेहरू कति पहिलाको समयमा कति पवित्र, कति चाछेम्बो रिम्पोछेहरू पाल्नुभयो नि, उहाँहरू सबै यसरी अनित्यको दर्शन दिएर जानुभयो नि त। त्यही कारण यो कुराहरूलाई स्मरण गरेर आफू धर्ममा केन्द्रित हुने, समय बर्बाद गर्नु नहुने रहेछ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है त। हस् त, धन्यवाद, thank you.